नमस्ते यहाँहरू सबैजनालाई हाम्रो यस एकाउन्टिङ ट्रेनिङमा फेरि पनि स्वागत छ। आज हामीले तपाईँलाई चाहिँ विशेष गरी एउटा सिचुएसन लिएर आएको छौँ। कस्तो सिचुएसन भन्दाखेरि तपाईँ भोलि गएर एउटा अर्गनाइजेसनमा जब गर्न जानुभयो भने र त्यहाँनिर के भयो भन्दा अहिलेसम्म हिसाब किताब मेन्टेन भइरहेको छ होइन, हिसाब किताब मेन्टेन भइरहेको छ। उहाँले भन्नुभयो अबदेखि तपाईँले यो सालदेखि हिसाब किताब राम्रोसँग मेन्टेन गर्नु पर्यो भने तपाईँले कसरी सुरुवात गर्नुहुन्छ भन्ने कुरा चाहिँ म सिकाउनु खोजेको है। त्यस्तो बेलामा तपाईँले के गर्ने भन्दाखेरि त्यस्तो बेलामा तपाईँले सबभन्दा पहिला लायबिलिटिज एमाउन्ट एसेस्ट एमाउन्ट लेख्नु पर्यो है। किन गराइएको मैले तपाईँलाई एउटा सिचुएसन बताउँदैछु, त्यसपछि हामीले त्यसलाई फेरि अब टेलीमा पनि इन्ट्री गर्छौँ। तर एउटा सिचुएसनलाई पहिला बुझाएर अनि बल्ल यो किन गर्छौँ भन्ने कन्सेप्ट दिएर अनि बल्ल म अगाडि चाहिँ बढ्छु है। हामीले सबभन्दा पहिला त्यस्तो अवस्थामा के गर्ने, हामीले यो फर्मेट बनाउने। यो फर्मेट हामी सबैलाई याद छ होइन, यो के बनाएको भन्ने कुरा थाहा छ, यो लायबिलिटिज एमाउन्ट भनेको अर्थ थाहा छ, थाहा छैन? यो भनेको ब्यालेन्स सिट भन्छ हामीले। अब हामीले के गर्ने सुन्नु, सबभन्दा पहिला हामीले जुन ठाउँमा जब गर्छौँ त्यहाँ सोध्ने, सर हाम्रो ब्याङ्कमा कति पैसा छ भनेर सोध्ने। मानव एउटा इक्जाम्पल ब्याङ्क ब्यालेन्स कुन ब्याङ्कमा भन्दा मानौ कुनै पनि ब्याङ्कमा हामीसँग पैसा छ अरे, किस्ट ब्याङ्कमा पैसा छ। ब्याङ्कमा पैसा त भन्न सकिन्छ नि कति छ भन्दा होइन। ब्याङ्कमा मानौ तपाईँको 5 लाख रुपियाँ छ अरे अफिसको पैसा। क्यास ब्यालेन्स ड्रवरमा पनि त पैसा हुनसक्छ, कति पैसा हुनसक्छ, 50,000 हुनसक्छ क्यासमा। त्यसपछि हामीले लिन बाँकी हुनसक्छ किन पैसा कोही कोहीसँग कति कति लिन बाँकी छ सोध्यो भने त हामीलाई साउजीले त बताइदिनुहुन्छ नि। जस्तो माने सन्डे डेप्टर्स भन्दा को को हो त, अब राम होइन, या अब गीता इन्टरप्राइजेस हुनसक्छ। गीता इन्टरप्राइजेससँग मानौ 1,50,000 रुपियाँ लिन छ। त्यसपछि सीता भन्नेसँग पनि लिन छ होला, सीता डिपार्टमेन्ट इन्टरप्राइजेसबाट पनि लिन छ होला। कति पैसा लिन छ मानौ अब 50,000 लिन छ। हामीसँग अर्गनाइजेसनमा सामान हुनसक्छ नि त होइन। अब हामीले क्लोजिङ स्टक हुनसक्छ, क्लोजिङ स्टक हामीसँग कति हुनसक्छ, क्लोजिङ स्टक भनेको हामीसँग आइटम के, जस्तो मानौ एसर किबोर्ड छ अरे हामीसँग, एसर किबोर्ड कतिवटा छ, 50वटा एट the rate मानौ 200 रुपियाँ समथिङ केही न केही हुनसक्छ नि त। भनेको कति आयो त, इन्टु 200 गर्दा 10,000 आयो नि होइन। त्यसपछि हाम्रो अब डेलको एसरको माउस हुनसक्छ, माउस हुनसक्छ, भनौँ 100 हुनसक्छ, एट the rate 300 हुनसक्छ। भनेपछि कति आउनुभयो त, 30,000 आउने भयो मोटामोटी भन्न खोजेको। यति गरेपछि यो साइड तयार भयो। यो साइडमा कति एमाउन्ट आयो, 7,90,000। अब हामीले सोध्न सक्छौँ नि त सरलाई, सर कति दिन छ, कसैलाई दिन सकिन भन्नुहोस् त भने हामीले मानौँ सन्डे क्रिएटर्स भनेर लेख्यौँ। सन्डे क्रिएटर्स मानौँ हामीले कसैलाई दिन छ, कसलाई दिन छ भन्दा राम सप्लायर्सलाई दिन छ अरे होइन, राम सप्लायर्स 50,000 दिन छ। त्यसपछि हामीले हरि सप्लायर्सलाई दिन छ अरे, मानौँ 1.5 लाख रुपियाँ दिन छ भन्ने भनियो। मानौँ मैले भाडा तिर्न छ होला सायद, त्यो पनि रेन्ट पेएबल पनि लेख्न सकिन्छ। रेन्ट पेएबल कति दिन छ भन्दाखेरि मानौँ 20,000 दिन छ। त्यस्तै गरेर मानौँ मैले कहीँबाट लोन लिएछु होला, सिद्धार्थ ब्याङ्कबाट लोन लिएछु, सिद्धार्थ ब्याङ्कको लोन पनि देखाउन मिल्छ होइन। सिद्धार्थ ब्याङ्कको लोन मानौँ कति लिएछौँ, मानौँ 2 लाख रुपियाँ लोन दिन छ होला। यति गरेपछि हाम्रो यो टोटल हेर्नु त कति आएछ, 4,20,000 आएछ, यहाँ 4,20 आयो। अब लास्टमा हामीसँग बचेको पैसा त हाम्रो क्यापिटल हो नि त होइन। हामीले क्यापिटल भनेर हामीले चाहिँ मानौँ एउटा इक्जाम्पल कति लेख्दा ठिक हुन्छ, ब्यालेन्स गर्ने कि यसलाई ब्यालेन्स है, ब्यालेन्स कति लेख्नुपर्छ भन्दाखेरि यहाँ तपाईँको 490 आएछ, 420 आएछ, यहाँदेखि यहाँसम्म जोड्ने हो नि त, अटोसम्म गरौँ, 420 आएछ यो। यहाँ हामीले अब 790 माइनस 420 370 आयो, 790 आयो। ल भनेपछि हामी सबभन्दा पहिला गएर के गर्ने त त्यो अफिसमा, बुझ्नुभयो कस्तो अर्गनाइजेसनमा गरे जहाँ हिसाब किताब अहिलेसम्म केही राम्रोसँग राखेको छैन, भर्खर हामी जाँदैछौँ हिसाब राख्न, अनि हामीले हिसाब राख्न भर्खर जाँदैछौँ भने हामीले हिसाब राख्दा सबभन्दा पहिला यो तयार बनाउनु पऱ्यो। यत्तिको बनाउन सकिन्छ, यतिको लागि कोही अडिटरको सहारा लिनु त परेन नि त, होइन सर? सुभाषजी बुझ्नुभयो यो केस के भन्न खोजेको यसमा, यताको केसमा बुझ्नुभयो के भन्न खोजेको, कसरी बन्दो रहेछ ब्यालेन्स सिट? ब्यालेन्स सिट बनाइयो तर हामीले न जर्नल बनाइयो, न मैले लेजर बनाएँ, न ट्रायल ब्यालेन्स बनाएँ, न केही बनाएँ, सिधै direct on the spot balance sheet बनाएँ।
यो ब्यालेन्स सिट कसरी बनाइयो? हामीले साउलाई सोध्यो, सर हाम्रो ब्याङ्कमा कति पैसा छ, हामीसँग क्यास कति छ, डेप्टर्स कति छ, कति लिन छ, कति स्टकहरू हामीसँग छ, कति तिर्न छ, लोन कतिको लिएको थियो, भाडा कति तिर्न छ, देखेपछि लास्टमा हामीले यसलाई चाहिँ ब्यालेन्स गऱ्यौँ। त्यसपछि एउटा ब्यालेन्स सिट त मोटामोटी एउटा सामान्य ब्यालेन्स सिट त तयार भयो नि त। ठिक छ सर सुभाषजी, बुझ्नुभयो यहाँसम्म? यसै हामीले के बनायो सुरुमा? ब्यालेन्स सिट बनाइयो है त। ठिक छ। अब बल्ल सुरुवात गर्ने। अब यो ब्यालेन्स सिट त बनाइयो, यो ब्यालेन्स सिटको डाटालाई हामीले सुरुवात गर्नु लाग्यो। अब टेलीमा सुरुवात गर्नु पर्यो भने यहाँ दिएछ है। अब बल्ल मेन क्वेसन, यो कसरी बन्यो भन्ने बुझ्नुभयो नि तपाईँहरूले? यो कसरी बन्यो त? यो अलरेडी बनेको डाटाबाट हामीले लियौँ यसरी। या अस्तिको सालमा हिसाब भइरहेको थियो भने अस्तिको सालको हिसाबले अर्को सालमा साउनदेखि स्टार्ट गर्दाखेरि पनि त हामीसँग एउटा ओपनिङ ब्यालेन्स सिट त दिन्छ नि त। यो ओपनिङ ब्यालेन्स सिट दियो भने यो ओपनिङ ब्यालेन्स सिटलाई हामीले टेलीमा कसरी बनाउने भन्ने कुरा पनि अब तपाईँलाई बुझाइदिन्छु है। यहाँसम्म ठिक छ? सुरुवात कहाँबाट गर्ने रे? पहिला यहाँबाट सुरुवात गर्नु रहेछ ब्यालेन्स सिटबाट है। अब त्यसपछि बल्ल मानौँ यही ब्यालेन्स सिट त एउटा हाम्रो एउटा इक्जाम्पल मात्र दिएको, सानो इक्जाम्पल दिएको, यही हिसाबले हामीले सुरुवात गर्नु पर्यो है। ठिक छ? केही छ सोध्नुपर्ने भने सोध्नु होला सर, त्यसपछि म अगाडि बढाउँछु है क्लास। असारसम्मको हिसाब किताब गरेपछि असारसम्मको हामीले ब्यालेन्स सिट तयार भइसकेको छ। अब यो असार महिनाको 77-78 त छ नि त, 77-78 सालको यो ब्यालेन्स सिट छ हामीसँग। अब हामी 78-79मा स्टार्टिङ गर्दा सबभन्दा पहिला ब्यालेन्स सिट बनाएर बल्ल स्टार्ट गर्ने। यो ब्यालेन्स सिट बनाउनलाई हामी सबभन्दा पहिला के गर्छौँ, हामी पहिला टेलीबाट बताउँछौँ है, टेलीमा बताउँछौँ। अब टेलीमा जाउँ, यो ठ्याक्कै यस्तै बनाउँदैछु है म तपाईँलाई, हेर्नुहोस् है। अब टेलीमा गइसकेपछि हामी के गर्छौँ, पहिला सुरुमा एउटा नयाँ कम्पनी खोल्छौँ। कम्पनीको आर्थिक वर्ष कति लेख्ने त, यहाँ कति आर्थिक वर्ष यो 77-78 सालको ब्यालेन्स सिट हो भने चाहिँ अब हामीले टेलीमा गराउँदाखेरि कुन कम्पनी कुन आर्थिक वर्ष लेख्ने त भन्नुहोस् त। कम्पनी इन्फोमा के लेख्नुपर्छ होला भन्नु है, के कम्पनी लेख्ने हो, कम्पनीको नाम पनि लेखौँ यहाँनिर। यहाँ लेखेको छ जगदम्बा ट्रेडर्स, जो जगदम्बा ट्रेडर्स भने हो 78-79 लेख्नु पऱ्यो, जगदम्बा ट्रेडर्स लेख्नु पऱ्यो है। भरे यहाँ लेख्नु पऱ्यो 2078-79 लेख्नु पऱ्यो। अरू बाँकी चिज त हामीले जानिसकेका छौँ, बुझिहाल्छौँ नि यो कुरा। अलिकति डेट मिलाउनु पर्ने हुन्छ, म डेटलाई फेरि मिलाएँ यहाँ गएर जगदम्बा ट्रेडर्समा गएर यहाँ डेट मिलाउनु पर्ने हुन्छ, फेरि अहिले इन्ट्री गर्न मिल्दैन नि त। 31। अब हो रियलमा काम गर्दा त यस्तो गर्नु पर्दैन, तपाईँले आफ्नै हिसाबले गर्न मिल्छ। यहाँ चाहिँ अब डेमो भर्सन भएको भएर त्यो गर्नु पऱ्यो है। ठिक छ, अब नेक्स्ट सुरु गरौँ। अब सुरुवात गर्दा कहाँबाट जाने भन्दा आइटम्स हेर्नु फेरि सुन्दै सबभन्दा पहिला रिताज क्यापिटल र यो भनेर यो एउटा ब्यालेन्स सिट बनाएको छ नि त। 5 लाख रुपियाँ र 3 लाख रुपियाँ क्यापिटल छ भने यसको कहाँबाट बनाउने हो? यसको लागि हामी जाने एकाउन्ट इन्फोमा जान्थ्यौँ नि, एकाउन्टिङमा गएर लेजर्समा गएर क्रिएटमा गएर अल्ट सी गर्ने, अब यहाँ आयो रिताज क्यापिटल लेख्ने है। रिताज क्यापिटल के भित्र पर्छ? क्यापिटलभित्र पर्छ। यहाँनिर चाहिँ हामीले त्यसको भ्यालु लेख्नुपर्ने हुन्छ। कति छ रिताज क्यापिटल भ्यालु हेर्नु त, 5 लाख रुपियाँ छ, यहाँ 5 लाख रुपियाँ लेख्नु पर्यो है। यहाँ डेबिट हो कि क्रेडिट हो भनेछ नि त, के हो यो? लाइबिलिटिजहरू क्रेडिट साइड हो, यो सबै एसेट साइड हो होइन। भनेपछि यसलाई हामीले के गर्नुपर्छ, यहाँ क्रेडिटै बनाउनुपर्छ, यसले यस गर्ने। त्यसपछि अर्को बनाउने, सीताजपछि के थियो? सीताज क्यापिटल 3 लाख रुपियाँ, सीताज क्यापिटल लेख्नु है, क्यापिटलभित्र पर्छ 3 लाख रुपियाँ क्रेडिटमा लेख्नु पर्यो। यो आइटम हामीले भ्याइयो। अब अर्को यो छ पिएल एकाउन्ट। पिएल एकाउन्ट भनेको नाफा भइहाल्यो नि त, क्रेडिट साइडमा छ। हाम्रो यहाँ पिएल एकाउन्ट अलरेडी हुन्थ्यो, हेर्नुहोस् त, अल्टरमा जाने, पिएल एकाउन्ट अलरेडी छ नि त, यहीँ गएर तपाईँले यहाँ चाहिँ नाफा कति थियो भनेर देखाउन भनेको यहाँ हामीले कति थियो, 1 लाख रुपियाँ। यहाँ पनि सोध्छ फेरि डेबिट कि क्रेडिट भनेर, क्रेडिटै लेख्नुपर्छ किन त्यो क्रेडिट साइडमा आउने आइटम भयो, नाफा हो नि त त्यो, यस गर्नु पर्यो है। त्यसपछि के छ item? Mega bank loan. Mega bank loan केमा पर्छ होला सर? मेगा ब्याङ्क लोन र किस्ट ब्याङ्क लोन 6 लाख रुपियाँ। मेगा ब्याङ्क लोन केमा पर्छ भन्नुहोस् है? मेगा ब्याङ्क लोन के भित्र पर्छ होला? यहाँ एल दबायो भने लोन भन्ने आउँछ। हेर्नुहोस् है, लोन पनि दुईवटा छ। लोन एन्ड एडभान्समा पर्दैन, त्यो एसेट हुन्छ। लोन लाइबिलिटिजमा जानु पर्यो है। हामीले लोन दिएको भए एडभान्स, लोन एडभान्समा जानु पर्यो, अदरवाइज लोन लाइबिलिटिजमा जानुपर्छ है सर। सो लोन लाइबिलिटिजमा जाने है। यहाँ चाहिँ अब सिधै क्रेडिटमा आउँछ भ्यालु चाहिँ। यहाँ चाहिँ हामीले कति छ एमाउन्ट हेरौँ है त। 5 लाख रुपियाँ छ, यहाँ 5 लाख रुपियाँ लेख्ने। यहाँ चाहिँ हामीले क्रेडिट आफै आएछ। यहाँ चाहिँ केयरफुल चाहिँ हुनुपर्ने हुन्छ, नभए फेरि बिग्रिन्छ है। अर्को छ mega bank loan. Mega bank loan पनि केमा आयो? लोनमै आयो। ए सरी, मेगा ब्याङ्क नै बनाएको क्या हो, किस्ट ब्याङ्क लोन है, सरी, किस्ट ब्याङ्क लोन, त्यो पनि आयो, लोन एन्ड लाइबिलिटिजमै आयो होइन सर। कति छ यसमा लोनको एमाउन्ट भनेपछि 6 लाख रुपियाँ छ। यसरी 6 लाख रुपियाँ लेख्नुपर्ने हुन्छ। क्रेडिटमा क्रेडिटमै लेख्नु पर्यो है, यस गर्नु पर्यो। यहाँ पनि ब्याक जाउँ। त्यसपछि हाम्रो अर्को आइटम हेरौँ, यो पनि भयो। अब रेन्ट पेएबल, रेन्ट पेएबल के भित्र, रेन्ट पेएबल र स्यालेरी पेएबल के भित्र पर्छ होला सर? थाहा छ? रेन्ट पेएबल एकदम यहाँ चाहिँ करेन्ट लाइबिलिटिज भन्ने अप्सन छ, त्यसमा राखिदिनुहुन्छ है। हामीलाई थाहा छ नि, हामीले क्लासमा पढ्दा नि यस्तो कुरा पढाइ हुन्छ, प्रायः जसो याद गर्नुभयो होला, सबै त्यस्तै नै हो। तर यहाँ चाहिँ अब एमाउन्ट लेख्नु पऱ्यो। यहाँ चाहिँ 50,000 रुपियाँ क्रेडिटमा लेख्ने, क्रेडिट अटोमेटिक आएको छ है। तर यही चाहिँ अरू सफ्टवेयरमा, कुनै अरू सफ्टवेयरमा एकाउन्टिङ गरेपछि यस्तै डाइरेक्टमा आउन सक्छ, डेबिट क्रेडिट छुट्याउनु पनि पर्ने हुनसक्छ। यहाँ चाहिँ छुट्याएरै दिएछ। नेक्स्ट वान, त्यसपछि अर्को के थियो? अब स्यालेरी पेएबल, स्यालेरी पेएबल 50,000 रुपियाँ क्रेडिटै भइहाल्यो। नेक्स्ट वान, नेक्स्टमा कहाँ जानु पर्यो? यो भनेको कहिले गर्ने काम थाहा छ? असार मसान्त भ्याएपछि साउनको सुरुवातमा यो काम गर्नु पर्यो कि है, ठिक छ। अब अर्को राम सप्लायर्स 50,000 रुपियाँ, हरि सप्लायर्स 60,000 रुपियाँ, सन्डरी क्रेडिटर्स भयो यो चाहिँ। राम सप्लायर्स केयरफुल चाहिँ हुनु पर्यो यहाँ है। राम सप्लायर्स, सन्डरी क्रेडिटर्स कति रुपियाँ? 50,000 क्रेडिटमै हुने भयो। यहाँ चाहिँ डेट सोधेछ, अन्तिम डेट राख भनेको भएर हामीले अन्तिम डेट राख्नु पर्यो यहाँनिर। 01/01, त्यो डेट हामीले अर्को राखेको नमानेको भएर। यहाँ डेट ओपनिङ हाल्नु भनिसक्यो। डेटै मिलाउनु पर्ने भयो त्यहाँ फेरि है। यसलाई हालौँ, यसलाई हाल्ने डेट मानेन, डेट मिलाउँछु म यता गएर कम्पनी इन्फोमा गएर अल्टर्समा गएर हामी जाउँ, फेरि जाउँ क्रिएटमा। यसमा के थियो, हामी के लेखेको थियौँ, एउटा नाम हामी क्रिएट गरिसकेको छौँ सायद। अल्टरमै जाउँ, अल्टरमा जाउँ, हामीले बनाएको थियौँ अब पनि सबै बनाउँ। लेजर्समा गएर अल्टरमा गएर त्यसपछि राम सप्लायर्स 50,000मा थियो होइन। राम सप्लायर्स करेन्ट लायबिलिटिज होइन, करेन्ट सन्ड्री क्रेडिटर्स हालौँ न। सन्ड्री क्रेडिटर्स गरेर हालेपछि 50,000 राख्यो, ओपनिङ राख्न मानेन कि त्यही भएर है। भयो। नेक्स्ट वान, त्यसपछि राम सप्लायर्स पछि अर्को के छ हामीसँग? हरि सप्लायर्स छ। हरि सप्लायर्स 60,000 रुपियाँ। हरि सप्लायर्स सन्ड्री क्रेडिटर्स चाहिँ भइहाल्यो होइन। सन्ड्री क्रेडिटर्स कति पैसा थियो? 60,000, 60,000 लेखेकोमै यो साइड लगभग कम्प्लिट भइसक्यो होइन। अब हामी अर्को साइडमा जाउँ। यताको साइडमा बिल्डिङ, बिल्डिङ केमा पर्छ होला? बिल्डिङ केमा पर्छ? फिक्स्ड एसेट्समा। फिक्स्ड एसेट राखौँ। यसको भ्यालु पनि हामीले राख्नुपर्ने हुन्छ। कति दिएछ क्वेसन, कति दिएछ क्वेसनमा त्यो राखौँ। 3 लाख रुपियाँ बिल्डिङको छ नि त। बिल्डिङ 3 लाख, भेहिकल 450, बिल्डिङ 3 लाख। अब त्यसको भेहिकल लेख्नु पर्यो। भेहिकल फिक्स एसेट्समा गयो, भेहिकल 450। Next one, prepaid commission 50,000 रुपियाँ छ। यो हाम्रो के हुन्छ होला सर? प्रिपेड कमिसन थाहा छ नि होइन सरलाई? करेन्ट एसेट है। यसमा अलिकति एकाउन्टिङ नलेजहरू सबै हामीलाई चाहियो नि त। एकाउन्टिङ नलेज भयो भने अलिकति सजिलो हुन्छ एकाउन्टिङ गर्दाखेरि। प्रिपेड कमिसन 50,000 रुपियाँ लेख्नु पर्यो होइन। त्यसपछि डेबिटै आइहाल्यो। त्यसपछि हामीसँग नेक्स्टमा छ अर्को के आइटम छ भन्दाखेरि प्रिपेड वेजेस 60,000 रुपियाँ। सो प्रिपेड वेजेस करेन्ट एसेट भइहाल्यो पनि 60,000 भइहाल्यो, डेबिट साइड भइहाल्यो पनि। त्यसपछि नेक्स्टमा यति गरेपछि क्यास 5 लाख रुपियाँ छ, सिद्धार्थ ब्याङ्कमा 1 लाख। क्यासलाई तपाईँ थाहै छ तपाईँहरूलाई कहाँ जानुपर्छ। एकाउन्ट इन्फोमा गएर लेजर्समा गयो भने अल्टरमा गयो भने क्यास त अलरेडी हुन्छ नि त। क्यासमा अलरेडी यहाँ गएर यहाँ ब्यालेन्स राखेको हुन्छ है। कति ब्यालेन्स क्यासमा? 5 लाख रुपियाँ, डेबिटै हुने भयो। नेक्स्ट वान, सिद्धार्थ ब्याङ्कमा 1 लाख, एभरेस्ट ब्याङ्कमा 1.5 लाख। सिद्धार्थ ब्याङ्कमा 1 लाख, एभरेस्ट ब्याङ्कमा 1.5 लाख भनेपछि सिद्धार्थ ब्याङ्कमा 1 लाख भनेपछि सिद्धार्थ ब्याङ्क यो क्यास एन्ड ब्याङ्क हुन्छ होइन। सिद्धार्थ ब्याङ्कमा 1 लाख, त्यसपछि ब्याङ्क एभरेस्ट ब्याङ्कमा 1,50,000 है। र सिद्धार्थ ब्याङ्क र एभरेस्ट ब्याङ्कको काम भ्याइयो। अब गीता इन्टरप्राइजेस 2 लाख, सोहन इन्टरप्राइजेस 2.5 लाख। यो सन्ड्री डेप्टर्सहरू भयो अरे। गीता इन्टरप्राइजेस सन्ड्री डेप्टर्स 2 लाख, त्यसपछि 2 लाख पछि अर्को छ सोहन इन्टरप्राइजेस 2.5 लाख। सोहन इन्टरप्राइजेस सन्ड्री डेप्टर्सै भयो। यो चाहिँ आयो कति भन्दाखेरि 2,50,000 रुपियाँ, 2,50,000 रुपियाँ।
अब नेक्स्टमा जानु पर्यो। यति गरिसकेपछि हामी जाउँ नेक्स्ट आइटम। यो कहाँ राख्ने त? एसआर किबोर्ड। यो ध्यान दिनुहोस्, एसआर किबोर्ड 200 500को दरमा, एसआर माउस 100 50को दरमा। यो भनेको स्टक हो। स्टकलाई हामी इन्भेन्ट्री इन्फर्मेसनमा जाने, स्टक आइटममा जाने, क्रिएटमा गएर अल्ट सरी यहाँ एसआर किबोर्ड लेख्नु पऱ्यो, यहाँ अल्ट सी गरेर किबोर्ड लेख्नु पऱ्यो। यहाँ अल्ट सी गरेर पिसेस लेख्नु पऱ्यो। हामीले पहिला यो चिज गरेको छौँ नि होइन सर, आइडिया छ के अरे होइन सरलाई। यहाँ चाहिँ हेर्नु त, लेख्ने क्वान्टिटी लेख्ने आइटम हुन्छ कि 200 @ 500, 200 500 गरेपछि ठ्याक्क आएको है। ठिक छ, यहाँसम्म ठिक छ सर? सुभाषजी बुझिराख्नु भएको छ के अरे होइन? यो पनि राख्यौँ। अब अर्कोमा जाउँ। एसआर किबोर्ड पछि के छ हामीसँग? एसआरको माउस 100 500को दरमा, एसआरको माउस। अब यहाँ अल्ट सी गर्नु पऱ्यो, माउसभित्र आयो। अब पिसेस गर्नु परेन। कति छ एसआरको माउस? 100 @ 500, 100 @ 500। हामीले ल सबै आइटमहरू हामीले यसमा राखिसक्यौँ। यति राखेपछि के हुँदो रहेछ त भन्दाखेरि यति राखिसकेपछि हामीले अब यहाँ चेक गर्नु पऱ्यो हाम्रो ब्यालेन्स सिट हामीले राखेको ठिक छ कि छैन भनेर। यहाँ डिटेल्स हेऱ्यो भने यस्तो हेर्नुहोस् त, ठ्याक्कै त्यही आएको छ हेर्नु त, 22,10,000 आयो। यहाँ पनि 22,10 थियो हामीसँग, 22,10,000 थियो, हामीले ब्यालेन्स सिट बनायौँ होइन। एकदम ठिक छ यहाँसम्म। सुरुवातै ब्यालेन्स सिटबाट हुँदो रहेछ आर्थिक वर्ष स्टार्टिङ होइन। असारमा ब्यालेन्स सिट बनेपछि त्यो ब्यालेन्स सिटलाई तान्दाखेरि ओपनिङमा तानेर अनि ओपनिङबाट हिसाबबाट बल्ल सुरु गर्ने। अब यसपछि के सुरु भयो हेर्नुहोस् है। अब यसपछि सुरु भयो, मानव मैले राम सप्लायर्सबाट फेरि किने किबोर्ड भने कहाँ इन्ट्री गर्ने अब जाउँ न त होइन। अब इन्ट्री कहाँ गर्ने त? यसपछि एकाउन्टिङ पर्चेसमा जाने, पर्चेसमा जाने। अब राम सप्लायर्स भने अब राम सप्लायर्स अलरेडी छ भने बनाउनु पर्दैन। अब अलरेडी छ, बिल नम्बर लेख्ने मानव कति छ बिल नम्बर? बिल नम्बर 301 छ भने यहाँ 301 लेख्ने। अब यहाँनिर पार्टीमा राम सप्लायर्स त अलरेडी छ नि त, हेर्नु त, बनाइराख्नु परेन किन त्यही पार्टी हो नि त अघिको होला होइन। हामीले राम सप्लायर्स माथि बनाएको थियौँ, याद छ? यही मान्छेसँग सामान फेरि किनियो। अब यहाँ एसआर किबोर्ड र एसआर माउस छ भने हेरौँ है त कसरी आउँछ होला। यहाँ हेर्नुहोस्, अब यहाँ अल्ट सी गर्नु पऱ्यो। पर्चेज एकाउन्ट त हामीले बनाएको थिएनौँ, यदि पहिला हुन्थ्यो भने त्यो पनि आउँथ्यो होला अभियसली ओपनिङ ब्यालेन्समा होइन। यो के भित्र पर्छ? पर्चेसभित्र पर्छ। अब ए दबायो भने अटोमेटिक आउँछ आइटम। यहाँ अलरेडी आइटम छ नि त। कति किनेको एसआर किबोर्ड हामीले? 100 600को दरमा, 100 600को दरमा। त्यसपछि हामीले के किनेको? एसआरको माउस पनि किनेको। कति किनेको त? 50 600को दरमा, 50 600को दरमा। यहाँ बिङ लेख्नु त ठुलो कुरा भएन के अरे होइन। बिङ पर्चेज अन क्रेडिट लेख्ने होइन, ठिक छ। Next one. त्यसपछि के भएछ, हामीले सोल्ड पनि गरेछौँ गीता इन्टरप्राइजलाई। अब गीता इन्टरप्राइज भनेको यही मान्छे हो होइन। भनेपछि गीतालाई हामीले 280वटाका 700मा बेचेछौँ भने यहाँ निकाल्न पाइयो। पर्चेसपछि सेल्समा जानु पऱ्यो, सेल्स भाउचर्स खोल्नु पऱ्यो होइन। यहाँ त्यही कुरा बिल नम्बर लेख्नु पऱ्यो। कति छ बिल नम्बर हेरौँ एकचोटि। बिल नम्बर 301 छ। यहाँ अब अर्को लेख्नु बिल नम्बर, मानौँ 301को ठाउँमा 001 लेख्नु होइन। सुरुवात भयो नि त यो सालको। हामीले एसआर किबोर्ड बेचौँ है त। पार्टी के हो? गीता। गीता अलरेडी दिएको छ, यो लेख्नु परेन। सेल्सको एकाउन्ट हामीले बनाएको छैनौँ, बनाउनु पर्यो होइन। सेल्स एकाउन्ट के भित्र पर्छ? सेल्सभित्र पर्छ। अब यहाँ एसआर दबाउने, ए दबाउने आउँछ। एसआर किबोर्ड हामीसँग कतिवटा बेचेको? 280वटा, 280 लेख्ने। कतिमा बेचेको? 700मा बेचेको। फेरि एसआर लेख्ने, एसआर माउस कतिमा बेचेको? यहीँ छ हामीसँग है, 130 800मा, यहाँ 130 लेख्ने होइन, 800 लेख्ने। यति गरेपछि हाम्रो बिङ सोल्ड अन क्रेडिट लेख्न मिल्यो होइन।
सो यसरी हामीले इन्ट्रीहरू, सरी, त्यसको गऱ्यौँ नि इन्ट्री हामीले लेभलमा हेर्नु पऱ्यो नि त्यसको त। दुईवटा इन्ट्री यसरी असेस गरिसक्यौँ, यहाँ देखिहाल्यौँ। अब नेक्स्टमा यो पनि भ्याइयो। अब मानौ रामलाई त 1,20,000 तिर्यो भने कसरी इन्ट्री गर्ने थाहा छ होला नि त। 1,20,000 कसरी तिर्ने रामलाई, कहाँबाट इन्ट्री गर्ने सर? तिर्यो भने 1,20,000 पेमेन्ट भाउचर्समा हो, यहाँ डेबिटमा राम लेख्ने, 1,20,000 रुपियाँ तिर्ने। यसरी ट्रान्जेक्सन अब कन्टिन्यू हुने भयो, पहिला जस्तै गर्थ्यो। त्यसले गर्दा एउटा हिसाबले अब क्यास तिरे क्यास तिर्ने, चेक तिर्यो भने चेकबाट पेमेन्ट गर्ने होइन। Next one receive from Gita, गीताबाट यति पैसा पायो 3,86,400 रुपियाँ भने कहाँ जाने त भन्दाखेरि रिसिभ भाउचर्समा जाने। अब रिसिभमा अब क्रेडिटमा कसबाट पाएको, cash account debit to Gita enterprise, यहाँ गीता लेख्नु पऱ्यो होइन, गीता इन्टरप्राइज। अब 5 लाख लिन छ गीतासँग, 3,86,000 पाइयो, कति पाएको 3,86,400 पाइयो, सरी 3,86,400 पाइयो। अब क्यास पाएको भएर क्यास लेख्ने, चेक पाएको भए यहाँ ब्याङ्कको नाम लेख्ने, अब क्यासै पाइयो सोचौँ एकछिन होइन, ठिक छ। अब अर्को ट्रान्जेक्सन हेरौँ। अब हामीले जुन अघि नै तिर्न थियो नि यहाँ भाडा रेन्ट तिर्न थियो नि, अब यो 50,000 रेन्ट त तिर्नु पर्ने त तिर्नु पऱ्यो नि त, यो 50,000 हामीले तिर्यौँ त, अब स्यालेरी पनि तिर्यौँ भनेपछि के गर्ने त, एकाउन्ट भर्चेसमा जाने, पेमेन्टमा गएर यहाँनिर डेबिटमा रेन्ट पेबल आइहाल्छ अटोमेटिक। रेन्ट पेबल हामीले 50,000 तिर्न थियो, यहाँ देखिरहेको छ हेर्नु त, यो 50,000लाई हामीले तिर्यौँ क्रेडिटमा क्यास। अब तिरेपछि त तिर्न बाँकी रहन्न नि त। अब त्यसपछि हामीले के तिर्न बाँकी थियो, स्यालेरी पनि तिर्न बाँकी थियो, त्यो पनि तिर्यौँ। कति तिर्न थियो, 50,000 तिर्न थियो, क्रेडिटमा क्यास लेख्नुपर्छ, क्यास तिर्यौँ, ठिक छ सर। अब अर्को के तिर्न छ हेर्नुहोस् त, अर्को हामीसँग रेन्ट पेड, अब यहाँ रेन्ट पेड यति बाई सिद्धार्थ ब्याङ्क चेक। अब यो त पहिलाको तिर्यौँ, अब फेरि नयाँ पनि त रेन्ट तिर्नुपर्ने हुनसक्छ। अनि नयाँ तिर्नु पऱ्यो भने फेरि के गर्ने त, एकाउन्टिङ भर्चेसमा जाने, फेरि पेमेन्टमा जाने, अब डे अल सी गर्ने, अनि रेन्ट एक्सपेन्सेस बनाउने। अब नयाँ आएको थियो यो चाहिँ त्यो तपाईँको इन्डाइरेक्ट एक्सपेन्समा पर्छ होइन, इन्डाइरेक्ट एक्सपेन्समा पर्छ। अब इन्डाइरेक्ट एक्सपेन्समा गइसकेपछि हामीले यसलाई चाहिँ हामीले कति पेमेन्ट गरेको भर्खर रेन्ट यो महिनाको त्यो पनि लेख्न पाइयो, 50,000 बाई चेक सिद्धार्थ ब्याङ्क गर्ने, यहाँ 50,000 लेख्नु पऱ्यो, क्रेडिटमा चाहिँ के लेख्नु पऱ्यो, एस दबायो भने सिद्धार्थ ब्याङ्क आइहाल्छ। हामीसँग पैसा छ नि त सिद्धार्थ ब्याङ्कमा, त्यो देखाएँ है त। अब यहाँ देखेपछि हामीले यो हाम्रो पेमेन्ट गऱ्यौँ। अर्को नेक्स्ट पेमेन्ट के थियो, Next payment salary paid 60,000 by Everest Bank cheque। अब हामीसँग सिद्धार्थ ब्याङ्कमा पैसा छैन भने अब स्यालेरी पनि त पेड तिर्नु पऱ्यो नि, अल सी गरेर नयाँ खाता बनाउनु पऱ्यो, स्यालेरी एक्सपेन्सेस भनेर कति तिरेको त, यो के भित्र पर्छ, इन्डाइरेक्ट एक्सपेन्सभित्रै पर्छ होइन। त्यसपछि हामीले कति स्यालेरी तिरेको, 60,000। कुन ब्याङ्कको चेक काटेको, एभरेस्ट ब्याङ्क, ई दबाउनु पऱ्यो होइन, इभी दबायो भने एभरेस्ट ब्याङ्क आइहाल्यो। अब यहाँ पनि भ्याइयो। सो यसरी हामीले सबै चिजको ट्रान्जेक्सन गरेपछि हामीले हाम्रो अवस्था के छ, नाफा छ भनेर हेर्न मन नाफामा हेर्ने, प्रफिट एन्ड लस बनिसक्यो, कति नाफा आयो कति घाटा भयो सबै देखिसक्यो यहाँनिर होइन। तपाईँलाई मानौ लेजर्सको बारेमा हेर्न मन लाग्यो, खाताको बारेमा हेर्न मन लाग्यो, डिस्प्लेमा गएर तपाईँले लेजर्स पनि हेर्न मिल्छ होइन। डिस्प्लेमा गएर तपाईँको एकाउन्ट्स बुकमा गएर लेजर्समा गएर हामीले हेऱ्यो भने देखियो कुन लेजर हेर्ने हो, क्यासको हेर्ने हो कि क्यास हामीसँग 6,66,400 रुपियाँ छ अफिसमा, सबै हिसाब यहाँबाट देखियो, ठिक छ। ल आज हामीले के कुरा बुझ्यौँ त सर? हामीले आज विशेष गरी एकदम इम्पोर्टेन्ट कुरा हो यो। भोलि फर्स्ट टाइम तपाईँ कुनै अफिसमा जब गर्न जानुभयो, त्यहाँ हिसाब किताब जस्तो पाए त्यस्तै राखेछ, ल अबदेखि सिस्टमेटिक राख्नुहोस् है भन्यो भने तपाईँले के के सोध्ने त त्यहाँ? तपाईँले सोध्ने सर कति रुपियाँ ब्याङ्कमा छ भन्नुहोस्, कसलाई कति दिन छ कति लिन छ, हाम्रो सामानहरू पुरै गनौँ सर, एकचोटि गनेर त्यसको स्टक मेन्टेन गरौँ, लोन कति छ कति दिन छ कति लिन छ सब भन्नुहोस् भने टक्क मिलाएर आफ्नो हिसाबले एउटा टक्क यो ब्यालेन्स सिट तयार बनाउने। ब्यालेन्स सिट तयार भयो त्यसपछि ट्याक्क लाएर जर्नल बनाउने, लेजरमा पोस्टिङ गर्ने, सफ्टवेयर छ भने सफ्टवेयरमा गर्ने, सफ्टवेयर छैन भने म्यानुअली भए पनि गर्ने भन्दै म आजको क्लासबाट बिदा हुन्छु। आजको क्लास हजुरलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला है, र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्दै म बिदा हुन्छु। धन्यवाद।